नमस्ते, म अञ्जना नेपाल। सदा चाहिँ बियोन्ड ह्याप्पिनेस कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई आजको यस श्रृङ्खलामा पनि स्वागत गर्न चाहन्छु। आजको हाम्रो अतिथि हुनुहुन्छ रानी दिदी। रानी दिदीलाई स्वागत गरौँ।
नमस्ते बहिनी, मलाई यहाँ ल्याउनु भएकोमा म धेरै आभारी छु।
स्वागत छ दिदी।
Thank you for having me.
We are very blessed दिदी, हजुरलाई आज हाम्रो कार्यक्रममा ल्याउनु पाउँदाखेरि। म आफै पनि एकदमै ओभरवेल्म भइरहेको छु कि कताबाट प्रश्नहरू सोधौँ, के कुरा गर्ने होला भने जस्तो फिल भइरहेछ। हजुर आउने भन्ने थाहा भइसकेपछि हाम्रो दिदीबहिनीहरूले थुप्रै प्रश्नहरू पठाउनु भएको छ हजुरलाई सोध्नको लागि।
हजुर,
हामीले समय मिल्दासम्ममा चाहिँ सबै प्रश्नहरूलाई चाहिँ कभर गर्ने प्रयास गर्नेछौँ।
हस्।
Thank you, thank you so much.
अरे यो मेरो धर्म हो हजुर। So thank you for having me.
अनि आराम हुनुहुन्छ? कस्तो छ हजुरलाई अहिले?
एकदम आराम आराम छु।
ओके।
We on a mission. तर यहाँ आउन पाउँदाखेरि एकदमै खुसी लागेको छ।
हजुरको नाम चाहिँ मलाई अलिकति खुल्दुल लागेको। हजुरको नाम रानी होइन, एउटा कस्तो बोल्ड, कस्तो राम्रो नाम लाग्ने कि कसरी हजुरको नाम रानी राख्नु, कसले राखिदिनु भयो? यसमा केही संयोग छ यो नामको पछाडि?
त्यो चाहिँ मलाई राम्रोसँग चाहिँ थाहा भएन, तर मेरो I think मेरो हजुरआमाले चाहिँ राख्नुभएको हो कि भनेर चाहिँ मलाई लागिरहेछ। त्यो सुनेको पनि थिएँ। तर त्यही हो, नेपालमा रानी भन्दाखेरि सबैले कहाँबाट निकनेम हो कि भन्नुहुन्थ्यो, तर मेरो नामै यही भयो।
मलाई पनि त्यस्तै लागेको थियो।
ए हो, त्यही त है।
हजुर, निक नेम रहेछ, पेट नेम रहेछ, अथवा हुन्छ नि घरमा बोलाउँदाखेरिको नाम होला भनेर चाहिँ।
हजुर हजुर
अब कहिलेकाहीँ सोच्दाखेरि चाहिँ रानी भन्दाखेरि चाहिँ दरबारमा बस्ने एकदमै पावरफुल वुमेन भन्ने पनि एउटा हुन्छ। तर अब पावरफुल भन्दा भन्दै पनि अब पावर नभएको पनि हुनसक्छ होइन, देखेको र भएको भन्दा।
हजुर।
त्यसमा चाहिँ हजुरको सानैदेखिको नाम, बच्चै बेलादेखिको नाम नै
मेरो सानैदेखिको नामै रानी भयो हजुर। मेरो मम्मी बुवाहरूले बोलाउने रानी, परिवारले बोलाउने नाम रानी, नागरिकतामा रानी, यहाँ पनि रानी।
रानी दिदी, लास्ट टाइम दिदी हो हजुरको? कसरी बुझौँ हामी?
जति नेपाली परिवार, नेपाली हाम्रो परिवारहरूले चाहिँ दिदी भनेर बोलाउन थाल्नुभयो, त्यो एउटा मेरो लागि चाहिँ एउटा ठुलो कुरा हो।
हजुर।
भनेपछि एउटा दिदी फिगर भएपछि मैले झन् हाम्रो परिवारलाई झन् राम्रोसँग हेरविचार गर्नु पर्यो भनेर चाहिँ एउटा रिस्पोन्सिबिलिटी आयो। त्यसपछि जसले पनि जहाँ जाँदाखेरि पनि रानी दिदी रानी दिदी भन्दाखेरि चाहिँ रानी दिदी नै भएर गएँ र त्यो चाहिँ मेरो लागि एउटा मिसन भयो। किनभने जब एउटा रिस्पोन्सिबिलिटी आउँछ लाइफमा, त्यसलाई हामीले राम्रो रूपमा युज गर्यो भने हामीले एउटा गार्डियन बनेर चाहिँ हाम्रो नेपाली बाबु नानी, भाइ बहिनी, दिदीभाइहरू सबैलाई हेल्प गर्न सक्छौँ, उहाँहरूको प्रोटेक्ट गर्न सक्छौँ, मेन्टोर गर्न सक्छौँ।
हजुर। हजुर।
सो मेरो लागि चाहिँ रानी दिदी भनेर चाहिँ हाम्रो नेपाली परिवारहरूले नै मलाई यो नाम दिनुभयो।
ओके, ओके।
त्यो त्यहाँबाट सुरुवात भयो जस्तो लाग्छ मलाई।
हजुरको लास्ट नेम के हो भनेर सोध्न मिल्छ मैले?
अफकोर्स मिल्छ। म चाहिँ यहाँ एउटा अनेस्ट वेमा आउँछु। जहिले पनि एउटा रिस्पोन्सिबिलिटी लिँदाखेरि चाहिँ हामीले आफ्नो लाइफमा चाहिँ अनेस्टी हुन पर्यो।
हजुर। एक्ज्याक्टली।
म नेपालमा चाहिँ रानी दीक्षित भनेर चिनिन्थेँ, स्कुलमा दीक्षित परिवारमा जन्मेँ पाटन ढोकामा होइन।
हजुर।
त्यसपछि मैले अस्ट्रेलिया आएपछि बिहे गरेँ, त्यसपछि म रिकार्डो भएँ। मैले एउटा फिलिपिनो स्पेनिस मान्छेसँग बिहा गरेँ। हाम्रो 25 वर्ष भयो बिहा गरेको।
Okay, wow, interesting.
So त्यही हो मेरो ब्याकग्राउन्ड भनेको चाहिँ नेपाली जन्मेँ, फिलिपिनो स्पेनिससँग बिहा गरेँ, अस्ट्रेलियामा लाइफ पाएँ, तर मुटु चाहिँ नेपालमै छ। अनि रानी दिदी भन्दाखेरि नेपाली भएर नै अब जिउन पाएको छु नेपाली परिवारहरूले गर्दाखेरि।
नेपालमै छ। हजुर। त्यस्तो के पर्यो दिदी हजुरलाई अस्ट्रेलिया, आफ्नो प्यारो देश नेपाल छोडेर अस्ट्रेलिया आउनको लागि? के एउटा तपाईँको शिक्षाको लागि आउनुभयो कि होइन, आफ्नो खुसीको लागि आउनुभयो कि, जीवन बुझ्नको लागि आउनुभयो कि, किन, के गर्नको लागि अस्ट्रेलिया? किन सधैँ हाम्रो मिडियामा चाहिँ हजुरले चाहिँ मेरो प्यारो देश भनेर नेपाललाई सम्बोधन गरिराख्दाखेरि चाहिँ अस्ट्रेलिया आउनै पर्ने कारणहरू त्यस्तो विशेष केही थिए?
हजुर थियो। म लाइफमा चाहिँ कन्फ्युज थिएँ, तर त्यो कन्फ्युजन के हो बुझेको थिइनँ, सानो थिएँ, हुर्किँदै गएँ, टिनेज इयर्स भयो, 20 वर्ष भयो।
हजुर।
तर के रहेछ त मेरो यो अन्यलपन, मेरो मिसअन्डरस्ट्यान्डिङ, मेरो लाइफ, किनभने लाइफको प्रेसर, समाज, हाम्रो धर्म संस्कृति सबैले मलाई कन्फ्युज बनाएको थियो।
है।
जहाँ चाहिँ मैले स्पेसली हाम्रो छोरीहरूलाई गरेको जुन व्यवहारहरू देख्थेँ, बुहारीहरूलाई गरेको व्यवहारहरू देख्थेँ। मैले चाहिँ किन होला समाजको कुरा, घर, समाज, एभ्रिथिङ, किनभने देखिन्छ आफ्नै परिवारमा पनि बुहारीहरूलाई या भाउजूहरूलाई या आमाहरूलाई गरेको जुन त्यो व्यवहारहरू, तर त्यो नर्मल वेमा लिइन्थ्यो नि त।
समाजको कुरा गर्नुभएको छ कि घरको कुरा गरिराख्नु भएको छ?
र आफ्नै रिलेटिभ्सहरूमा पनि कसैको बुहारीलाई नराम्रो भइरहेछ, सबै एडल्ट्सहरूले पनि देखिरहेछन्, तर अरूको घरको कुरा भनिन्छ, तर त्यो हाम्रो परिवार होइन त।
देखिरहेको हुन्छ। हजुर।
त्यो छोरी जसलाई नराम्रो भइरहेछ, डिप्रेसिभ स्टेट देखिन्छ। मैले त्यो सानो बेलादेखि नै धेरै कुरा देखेँ, तर मेरो भित्र के भइरहेछ र मलाई मात्र किन यस्तो हुन्छ मैले बुझेको थिइनँ। र आफूलाई पनि पर्यो नि, किनभने म पनि डिप्रेसनमा गएको पछि गएर एनालाइज गर्दा यहाँको हाम्रो साइकियाट्रिस्टहरूले मेरो देख्दाखेरि चाहिँ 7 वर्षदेखि चाहिँ म डिप्रेसिभ स्टेटमा चाहिँ आउन थालेको रहेछु आफै पनि, होइन।
आफै पनि डिप्रेसनमा जानुभएको थियो।
त्यसले गर्दाखेरि पनि म नेपालबाट अनफोर्चुनेटली छोड्न पर्यो।
7 वर्षदेखि भन्नुभयो।
मैले 7 वर्षदेखि मलाई चाहिँ डिप्रेसनले छोएको देखिन्छ यहाँको डक्टर्सहरूको एनालिसिसबाट। भनेको चाहिँ कति गाह्रो रहेछ त बोल्न नपाउँदाखेरि, बोल्न चाहँदाखेरि तर बोल्न पाइँदैन, छोरी अर्को घरमा जाने भन्ने हुन्छ, समाजले ए छोरी बढ्ता बोल्नुहुन्न भन्ने त्यो प्रेसर्सहरू, हाम्रो इन्भिजिबल प्रेसर्सहरूले हामीभित्र त्यो बोल्न मन लाग्ने कुराहरू दबाउँदो रहेछ, दबिरहन्छ धेरै कुराहरू, हाम्रो क्वेसन्सहरू, हाम्रो अब अवेरनेस छैन, हामीलाई किन यस्तो हुन्छ, कसलाई सोध्ने, जबकि हाम्रो आमा, भाउजू, माइजू, फुपूहरूले पनि त्यो कुराहरूलाई बुझेका छैनन्, उनीहरूलाई पनि भएको छ।
दबिराखेको रहेछ, तपाईँमा पनि दबिरहेको रहेछ भन्ने कुरा। हजुर।
अब यो नारीको यस्तै रहेछ लाइफ, हामी हर्मोनल होला भन्ने सुनिन्छ, तर एन्ड अफ the day हामीलाई त्यो सप्रेस गर्दाखेरि, त्यो सप्रेसनको कारण जब मनमा झन् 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 गहिरो हुन्छ, बोल्न सकिँदैन।
हजुर। हजुर।
मेरो निम्ति चाहिँ मैले नेपाल छोड्नुको कारण चाहिँ आफूलाई परेको त्यो जुन डोमिनेसन्सहरू र एकदम सफोकेसन भएको कारणले पनि मैले छोड्न पर्यो टु फाइन्ड माइसेल्फ। र यदि म यो संसारमा रहेन न, त्यस्तो स्टेटमा थिएँ म जहाँ चाहिँ म ट्रिगर अलर्ट भन्न चाहन्छु, म सुसाइडल थिएँ त्यति बेला, तर बुझेको थिइनँ नि त के हो, साइकोलोजी पढेँ, तर समाजहरू यति धेरै हुँदो रहेछ हाम्रो दिमागमा कि
आफ्नो त्यति बेलै लङ टाइम अगो। हजुर। नेपालमै साइकोलोजी पढ्नुभएको?
मैले इन्डियामा फर्गुसन कलेज पुनामा मैले राम्रो, मेरो बुवाहरूले मलाई राम्रोसँग पढाइस्यो, त्यसको लागि म आभारी छु।
हजुर।
तर छोरीहरूले त्यो सब्जेक्ट पढे तापनि यदि इन्भाइरोमेन्टमा त्यस्तो खालको पोजिटिभिटी छैन नारीहरूको लागि जहाँ मेन्टल हेल्थलाई प्रायोरिटी दिइन्छ भने कसले बुझ्छ त? मैले पनि त आफूलाई त डिनायलमा राखेको रहेछु नि त।
पछि थाहा भयो कि त्यति बेलै थाहा भयो हजुरलाई?
पछि थाहा भयो। तर जब म अस्ट्रेलिया आएँ मैले सोचेँ कि यदि म यहाँ मलाई बाँच्न मन छैन भने बरु टाढा गएर आफूलाई यसरी बिलाइदिन्छु कि मलाई माया गर्ने मान्छेहरूले पनि मलाई देख्न नपरोस् त्यो स्टेटमा भनेर मैले नेपाल अस्ट्रेलिया चाहिँ मेरो लागि चाहिँ जति सक्छ टाढा गएँ भने केही मलाई भयो भने कसैले त्यो मलाई देख्न नपरोस् भन्ने त्यो सोच पनि आएको थियो।
भाग्न खोज्नुभयो।
लाइफ एन्ड डेथको कुरा पनि थियो। सो म हाइली डिप्रेस थिएँ, आफूलाई नबुझेको र आफूलाई नबुझेको आफ्नै परिवार, सोसाइटी, समाज, रिलेटिभ्स।
परिवारसँग कुनै आफूले त्यो आफूलाई भइरहेको त्यो कुसमुकुस्तालाई चाहिँ परिवारमा राख्नुभयो, आफ्नो कुराहरू भनाइहरू केही राख्नुभयो?
हाम्रो परिवार like everyone, most of it जसले राम्रोसँग कम्युनिकेसन गर्न पाएका छन्, म उहाँहरूलाई एकदम लकी ठान्छु। तर जहाँ म हुर्केँ राम्रो अपब्रिङ्गिङ थियो, तर भित्र भएको कुराहरूलाई बुझ्ने त कोही थिएन नि त।
हजुर।
Are you okay भन्ने को थियो त? त्यो समाजमा चलन छैन, परिवारमा चलन छैन भने त it's a part of life भनेर बुझिन्छ, छैन नि त।
खुल्ने चलन छैन नेपालको कन्टेक्स्टमा।
हाम्रो नेपालमा अहिले मैले पाएको छु, अहिले पनि त्यो ओपननेस छैन, कन्भर्सेसन छैन। हामीले अरू बाहिरको, घरको बाहिरको मान्छेहरूलाई हेल्प गर्न चाहन्छौँ, धेरै गर्छौँ पनि, तर घरभित्र भएकै परिवार मेम्बरलाई हामीले इग्नोर गर्छौँ भनेपछि कसरी हामीले समाज चेन्ज गर्ने हो भने घरभित्रको छोरीहरूलाई र छोराहरूलाई सोध्नु पर्यो कि what's going on in your life, किन यस्तो छौ तिमी, किन चुप लागिरहेछौ?
हजुर।
तर बाहिर समाजमा हेल्प गर्दा तर घरभित्र हेल्प नगर्दाखेरि मेरो लागि चाहिँ that was not okay. किनभने समाज चेन्ज गर्ने हो भने, अवेरनेस ल्याउने हो भने मेन्टल हेल्थमा लाइफ बचाउने हो भने पहिले घरबाट सुरु गर्नु पऱ्यो, अनि बाहिर बोल्दाखेरि हामीले झन् बुझ्छौँ, किनभने परेको छ र हामीले सिकेका छौँ एकअर्कासँग।
Not okay. उम्, उम्, हजुर।
त्यसको निम्ति पनि बहिनी मैले चाहिँ मेन्टल हेल्थमा दुःख पाएको कारणले पनि मेन्टल हेल्थ मैले साइकोलोजी पढेर बुझेको भन्दा पनि पढेर बुझेको कारणले म कहिले पनि त्यो डिग्रीबाट अगाडि बढेको मान्छे होइन।
पढेर बुझ्नुभयो। हजुर।
मलाई पढ्यो।
परिवारमा तपाईँलाई मेन्टल हेल्थ थियो, तपाईँ चाहिँ गुम्सिराख्नु भएको छ होइन, तपाईँलाई चाहिँ केही कुराहरूभित्र अड्किराखेको छ भन्ने कुरा परिवारले थाहा पायो कि पाएन? थाहा पाउनुभयो कि भएन उहाँहरूले?
थाहा पाउने त कुरै भएन नि, किनभने डर भएन त कसरी बोल्ने, कसरी उनीहरूलाई विश्वास दिलाउने या कसरी गुहार्ने, त्यो सिकिएको छैन भनेर घरभित्र त्यो चलन छैन कि मेन्टल हेल्थको त कसैले कुरै गर्दैन भनेपछि त्यो डरले पनि त सोध्न त गाह्रो भयो नि त बहिनी।
भएन। तपाईँले एक्सप्रेस पनि गर्नु भएन। उम्, उम्, हुँदैन। गाह्रो छ।
जब हामी हाम्रो बाउआमासँग तर्सिन्छौँ, let's say,
उम्,
कसरी आफ्नो बारेमा कुरा गर्ने, त्यो सोच्ने र त्यो सुन्ने कोही छैन भने र त्यो सोच्ने त बेकार जस्तो हुन्छ नि त, because you not the priority.
Exactly.
त्यस्तो भएको कारणले पनि मैले आफ्नैबाट पनि बुझेँ र आफ्नो सर्कलमा रिलेटिभ्सहरूमा भएको आफ्नै त्यो भाउजूहरूलाई परेको मेन्टल हेल्थको स्थिति देख्दाखेरि जब हाम्रो आफ्नै परिवारमा त्यो वुमेनहरूलाई हेल्प गरिँदैन भने उनीहरूले मलाई बुझ्नेवाला छैन भन्ने पछि गएर रियलाइज भयो नि त मलाई।
उम्, उम्। फेरि समाजले नै बनाएको त्यो स्थिति, परिस्थिति, मेन्टल हेल्थ अथवा
अफकोर्स, एक्ज्याक्टली, किनभने मेन्टल हेल्थको अवेरनेस भएको रहेन रहेछ, स्कुलहरूमा त्यो सिस्टम छैन, फ्यामिलीमा सिस्टम छैन भनेपछि कसले बुझ्छ त मेन्टल हेल्थ?
उम्, उम्, हजुर। उम्,
त्यसको कारण पनि बहिनी मैले जब आफूलाई भगवान्लाई thank you भन्छु, म बाँच्न त सकेछु नि त।
उम्, अ,
मरिसकेको मान्छे बाँच्दाखेरि you're on a mission. तर I'm grateful कि यहाँसम्म आउन सकेँ बहिनी।
उम्,
त्यही भएर केहीसँग डर लाग्दैन, भगवान्सँग डर लाग्छ।
उम्।
That is it. म यहाँ कसैलाई प्लिज गर्न आएको छैन।
बाल्य हजुर। बाल्यकाललाई फर्केर हेर्दा तपाईँलाई त्यसो भए अत्यास लाग्छ कि गर्व लाग्छ? के भन्न चाहनुहुन्छ?
त्यो एउटा एजको आफूलाई सोच्दाखेरि 9-10 वर्षको एज र इभन 13 वर्षसम्मको एज हेर्दाखेरि चाहिँ ओ my God, अत्यास लाग्छ।
उम्, अत्यास लाग्छ है।
त्यसपछि कन्फ्युज लाग्छ। तर जहाँसम्म अहिले आउन पाएँ नि, मैले त्यो आफ्नो बालकालको त्यो आफूलाई चाहिँ गर्व गर्न सकेको छु कि त्यहाँबाट यहाँसम्म आउन सकेँ, बचाउन सकेँ।
उम्,
सो जे मलाई पर्यो भगवान्लाई चाहिँ thank you भन्छु कि मलाई परेछ, त्यो सबै बुझ्ने शक्ति दिनुभयो र त्यो सबै नपरेको भए म आज मेन्टल हेल्थमा चाहिँ प्रोबब्ली नबुझिकन चाहिँ बोल्न मिल्दैन र म इदर म यहाँ संसारमा हुन्न थिएँ या चाहिँ मैले मेन्टल हेल्थ चाहिँ बुझ्दिनँ थिएँ।
उम्, हजुर।
त्यही भएर पढेको कारणले बुझ्न सकेकोमा चाहिँ गर्व लाग्छ अहिले आफूलाई त्यो सबै कुरा हेर्दाखेरि, पछाडि हेर्दाखेरि।
उम्, हजुर। यो साइकोलोजी बाहेक त हजुरले केही मेन्टल हेल्थ पनि पढ्नुभयो अथवा तपाईँलाई पढेर भोगेर चाहिँ त्यसमा विज्ञ हुनुभयो कि तपाईँले पढ्न पनि त्यही विषयमा चाहिँ?
मैले इन्डियामा पढेँ मेन्टल हेल्थ, तर जुन प्रोफेसर फर्गुसन कलेजमा मैले उहाँलाई भेटेँ नि, म एकदमै कन्फ्युज थिएँ बहिनी।
मेन्टल हेल्थ हजुर। उहुँ। उम्।
पढ्न गएँ तर मेरो state of mind was never okay, किनभने डिप्रेसन त धेरै रहेछ, तर नबोल्दाखेरि बुझ्दैनन् मान्छेहरूले, मैले आफूलाई बुझिनँ, राइट?
ओके। उहुँ।
बुक भन्ने कुरा you're studying because पढ भन्छ बुवा आमाले, पढिन्छ, तर फेलियर्सहरू धेरै थियो, किनभने दिमाग राम्रो, स्टेट अफ माइन्ड राम्रो छैन भने you not there with the mission, focus छैन भने त्यो एउटा हुँदो रहेछ, आउँदो रहेछ, जो बुझ्ने मान्छेले मात्रै बुझ्छ नि त।
उम्।
र त्यो प्रोफेसरले मलाई के भन्यो भने, रानी तिमीले आफ्नो फ्यामिलीको लागि पढिरहेछौ, तिमी आफ्नो लागि पढ एकचोटि, किनभने तिमीमा केपेबिलिटिज छ, तर मलाई लाग्छ तिमीले जे कुरा भन्न सकेको छैन तिमीले आफूलाई पाउनेछौ, तर ट्राई it for you भनेको त्यो प्रोफेसरले गर्दाखेरि पनि मेबी त्यो कुराले पनि मलाई बचायो कि जस्तो लाग्छ, किनभने त्यो एउटा गहिरोसम्म पऱ्यो नि त, सुन्न सकेँ मैले कि फर the first time कसैले चाहिँ आफ्नो लागि पढिदेऊ।
उहुँ। उम्। हजुर। उम्। लाग्छ। उहुँ। हजुर। मेरो कुरा बुझिरहेछ जस्तो लाग्यो। अँ।
So maybe that was his way of saying survive, don't give up भने जस्तो लाग्छ।
उम्।
किनभने इन्डियामा पनि म बिलाउन सक्थेँ नि त, मेन्टल स्टेट त राम्रो थिएन रहेछ, 7 वर्षदेखिको छोएको यो एङ्जाइटी, प्यानिक्स, एक्जाम आउँदाखेरि डर लाग्ने, तर त्यो सबै कुरा त डिप्रेसिभ स्टेटबाट आएको रहेछ नि त मेरो। अब एक्जाममा जाँदाखेरि परिवारले यो औषधिका नर्भसनेस घट्छ भनिन्छ, परेको छ कि मलाई, तर त्यो एक्जाममा पास हुनको लागि मैले त्यो औषधि खाएछु नर्भसनेस हटाउन।
औषधि नै खानु पऱ्यो। अँ।
तर लाइफ लङ के अरे लाइफमा परेको जुन त्यो त्रासहरूको लागि त सोचिएको रहेन रहेछ नि त। एक्जाममा पास हुन औषधि दिइन्छ भने त्यो एङ्जाइटी त रहेछ नि त।
उम्, उहुँ।
तर हरेकचोटि
तर परिवारलाई थाहा भएर दिनुभएको रहेछ नि त मेन्टल हेल्थ अथवा एङ्जाइटी भन्ने कुराहरू।
होइन त, किनभने एक्जाममा एङ्जाइटी छ भन्दाखेरि औषधि खाइन्छ भनेपछि एङ्जाइटी त रहेछ।
त्यस्तो स्थिति पनि आयो है।
यस, भनेपछि मैले चाहिँ त्यो आफूलाई बुझ्ने, जब आफूलाई बचाउन सकेँ, यो सबै असेसमेन्ट गर्दाखेरि मैले रियलाइज गरेँ मेन्टल हेल्थमा अब चाहिँ बोल्न पर्यो, किनभने धेरै बाबु नानीहरू छन् जसले मलाई रानी दिदी भन्छन् होइन, ए दिदी भन्दाखेरि त्यो दिदी वर्डलाई चाहिँ मैले सिरियसली लिन पर्यो।
उम्, उम्, उहुँ। अहिले आएको कुरा हो त्यो।
न
नेपालमा हुँदाखेरि पनि मेन्टल हेल्थको बारेमा केही बोल्नु, केही वकालत गर्नुभयो हजुरले?
छैन, किनभने मैले नेपाल नगएको त धेरै भयो, तर जब गएँ ट्राई गरेँ, तर घरमा चाहिँ छोरीहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने you are not a part of that home नि त, किनभने तिम्रो घर त बिहा गरेर गएको घर हुन्छ भन्ने जुन त्यो आफ्नो घरमा होइन त, त्यो त हाम्रो समाजको एउटा रियालिटी रहेछ नि त।
छैन। आएपछि जानुभएको छैन। आफ्नो घरमा, आफ्नो जन्मेको घरमा त्यस्तो फिल भयो। तपाईँले आफैले भोग्नुभयो।
अफकोर्स भोग्ने, किन भोगेँ, किनभने जब पनि नेपाल गइन्थ्यो कहिले फर्किने जस्तो सोच, जब दाईहरू जस्तो होइन त्यस्तो आउँछ नि त्यो सोचहरू, त्यो सोचले ओ my God आफ्नो घर त त्यहाँ हुर्केको छ, घर भनिन्छ मान्छेले कहाँ बस, तिमी कहाँबाट जन्म्या भन्दाखेरि ए म पाटन ढोकामा, मेरो घर पाटन ढोका भनेर भन्दाखेरि मेरो घर भनिन्छ, तर त्यो मेरो घर त रहेन रहेछ नि त।
उहुँ। आफ्नै दाइ? अँ। उम्। होइन रहेछ?
म अहिले कहिले पनि अहिले पनि मलाई कसैले तिमी कहाँबाट कहाँ हो तिम्रो घर भन्दाखेरि मेरो बुवा मम्मी पाटनको ढोकामा हो भन्छु म, किनभने मेरो घर होइन रहेछ नि त।
उम्। केका लागि गरिएको थियो होला? किन त्यस्तो गरियो? त्यस्तो व्यवहार गर्नुपर्ने समाज त हो, तर अब कतिले चाहिँ प्रपर्टीको लागि भन्ठान्छन् होइन।
समाज होइन त। अब बिहा गरेको छोरीहरूलाई सोध्नुहोस्।
अहिले यो महिलाहरूले चाहिँ वुमेनहरूको पनि राइट छ नि त, अब प्रपर्टी राइट्सको कुराहरू आएछ। केही क्लेम गर्छ अथवा केही हुन्छ कि भनेर कि किन त त्यस्तो गर्नुभयो? किन त्यस्तो व्यवहार गर्नुभयो जस्तो लाग्यो?
अब त्यो व्यवहार, त्यो उहाँहरूको सोच म बुझ्दिनँ। त्यो चाहिँ हाम्रो घरमा भएको पुरुष, हाम्रो घरमा भएको दाईहरूलाई सोध्न पर्यो नि त, किन बहिनी घर आउँदा या छोरी घर आउँदा त्यस्तो व्यवहार किन आएछ त अल अफ अ सडन?
उम्, उम्। किन गरे?
त्यो त अब हामीले महिलाहरूलाई होइन पुरुषहरूलाई सोध्न पर्यो नि त।
उसलाई नै सोध्नु पर्यो। बुवा आमाको प्रतिक्रिया कस्तो थियो त्यति बेला?
म बुवा आमाहरूलाई असाध्यै रिस्पेक्ट गर्छु, किनभने उहाँहरूले मलाई एजुकेसन दिनुभयो, हुर्काउनु भयो होइन।
उम्, उम्,
तर जहाँ मैले आफूलाई पाएको छु म त्यो चाहिँ आफूलाई क्रेडिट दिन्छु, किनभने मैले आफूलाई बचाउन सकेँ।
उहुँ।
That's all I have to say. किनभने बुवा आमा भनेको मेरो लागि, म एउटा आमा हुँ, अब दुईवटा छोरीहरू हुर्काउन सकेँ, 24 वर्ष र 21 वर्ष होइन।
हजुर। वाह! हजुर,
उनीहरू मेरो लाइफ लङ कमिटमेन्ट हो।
हजुर। छोरीहरूको मेन्टल हेल्थ अहिले तपाईँले कसरी बुझ्नुभएको छ?
ब्युटिफुल। किनभने म उनीहरूसँग कुरा गर्छु, उनीहरू मसँग कुरा गर्छन्, र उनीहरू हुर्किँदै जाँदा म पनि हुर्किँदै जान पर्यो नि त।
है।
किनभने बच्चाहरू 1 वर्ष हुँदाखेरि मैले 1 वर्षको बच्चासँग कुरा गर्छु, उनीहरू 5 वर्ष हुँदा म 5 वर्षको बच्चासँग कुरा गर्ने मैले आफूलाई सिकाउन पर्यो, किनभने मैले त्यो बच्चालाई 5 वर्षको बच्चालाई 1 वर्षको जस्तो ट्रिट गरेँ भने it's not fair, भनेपछि फल्ट is in me.
कस्तो राम्रो। उम्,
मैले त्यो बच्चालाई रिस्पेक्ट गरेको त छैन नि त।
उम्। आफैले नै सिकाउन सकिनँ भन्ने हुन्छ।
अफकोर्स होइन त। र मैले त्यो बच्चालाई जहिले पनि बच्चा भनेर हेऱ्यो, उसले केही बुझ्दैन भन्दाखेरि त्यो 16 वर्षको बच्चाले के फिल गर्छ, केही त बुझ्नु सक्छ नि।
उम्,
त्यो बच्चालाई क्रेडिट त देऊ।
सक्छ। उम्,
आफूले हुर्काएको बच्चालाई मैले ट्रस्ट गरिनँ भने समाजले कसरी ट्रस्ट गर्छ?
गर्छ।
मेरो लागि त्यो छोरीहरूलाई हुर्काउन मेरो रिस्पोन्सिबिलिटी हो भनेपछि त्यो छोरीहरूलाई इन्डिपेन्डेन्टली हम्बल वेमा हुर्काउन सके, जहाँ चाहिँ अहिले यो एजमा पहिलो कुरा म उनीहरूको आमा हुँ, त्यसपछि साथी हुँ।
उम्,
सो त्यसले गर्दाखेरि मैले नपाएको र त्यसमा चाहिँ समाजको फल्ट छ, बुवा आमाको पनि फल्ट भएन, किनभने उनीहरूले पनि बुझेनन् पेरेन्टिङ कसरी गर्ने रहेछ त।
त्यो खालको एजुकेसन भएन, जेनेरेसन ग्याप भयो।
किनभने उनीहरूको अर्को जेनेरेसनले पनि त सिकाएन नि। तर मैले त्यो जेनेरेसनल ट्रमाहरूलाई मैले ब्रेक गर्न पर्यो, मेरो बच्चाहरूले त्यो नपाओस् भनेर।
नहोस् भनेर।
नेपालबाट मैले सिकेको त्यो राम्रो कुराहरू मैले बच्चाहरूलाई दिएको छु। रिस्पेक्ट, हाम्रो धर्म होइन, त्यो राम्रो सोचहरू जुन मैले पाएँ, राम्रो खाना, संस्कृति होइन, त्यो सबै राम्रो कुराहरू मैले बच्चाहरूलाई सानोदेखि दिएँ।
हजुर।
तर जे कुराले मलाई डिप्रेसिभ स्टेटमा लग्यो, त्यो म बच्चाहरूलाई हुन दिन्न। त्यो मेरो रिस्पोन्सिबिलिटी हो। त्यसैले मैले त्यो बच्चा पाएपछि पनि मेरो रिस्पोन्सिबिलिटी मेरो बच्चालाई जान्छ भने मैले त्यो कुराहरूलाई कट अफ गरेर अगाडि बढ्नुपर्छ, so that I am raising good children, छोरा होस् या छोरी।
Good children.
त्यही भएर पेरेन्टिङ नेभर स्टप्स र बच्चाहरू बिहा गरेर गएपछि हाम्रो प्रब्लम होइन भन्न पाइँदैन। त्यसैले मेल डोमिनेटेड सोसाइटी चाहिँ हामीले मेरो लागि कस्तो लाग्छ भने त्यो चेन्ज हुन पर्यो, छोराछोरीलाई इक्वल वेमा ट्रिट गर।
गर्नु पर्यो भन्ने कुरा हो। हजुरले अब हामी महिलाहरूको कुरा गरिराख्दाखेरि महिलाले घरमा घर सम्हाल्न पर्यो, छोराछोरी रेज गर्नु पर्यो, as a friend, as a होइन, as a mentor, as a mom होइन, त्यसरी हेर्नुपर्ने हुन्छ भने समाजमा पनि तपाईँले त्यतिकै भूमिका खेलिराख्नु भएको छ।
या wow. हजुर। हजुर।
मेन्टल हेल्थ इस्युका कुराहरू छन्, फ्यामिली भाइलेन्सका कुराहरू छन्, डोमेस्टिक भाइलेन्सका कुराहरू छन् होइन।
या
यी कुराहरू यस क्षेत्रमा काम गरिरहँदाखेरि कस्ता कस्ता खालका समस्याहरू आइपरे होलान् पक्कै पनि, केही छन् सेयर गर्न मिल्ने खालका?
अफकोर्स छन् नि, होइन त? समाजले सिकाएको एउटा, मनले चाहेको अर्को, नाइ भन्दाखेरि समाजले नै डोमिनेट गर्छ, स्पेसली आमाहरूलाई र मेलहरूलाई पनि।
अर्को?
हाम्रो अहिले भएको भन श्रीमानहरूको दर्जा लिएको, उहाँहरूले त्यो बुझ्दैनन्, किनभने छोराहरूलाई पनि सिकाएको छैन, किनभने उनीहरूले सिकेको बाउ, ग्रान्डफादर एन्ड there after. भनेपछि मेरो रिस्पोन्सिबिलिटी हो, अब मैले जे कुराहरू सिकेँ, देखेँ, जहाँ चाहिँ वुमेनहरूलाई दबाएको छ। धेरै काम गर्नुहुन्छ हाम्रो नारीहरू आजकल, काममा पनि जानुहुन्छ, घर पनि सम्हाल्नुहुन्छ, बच्चाहरूको रिस्पोन्सिबिलिटी, श्रीमानहरूलाई माया गर्ने, सम्मान गर्ने, खाना पकाइदिने सबै छ।
पर्यो। एक्ज्याक्टली। गर्नु पर्यो।
उहाँहरू बाहिर गएर काम गर्न पनि सक्षम हुनुभएको छ, तर अन्डरस्ट्यान्डिङ, त्यो रिस्पेक्ट भन्ने कुरा चाहिँ मैले धेरै देख्न सकिनँ। त्यो रिस्पेक्ट जहाँ चाहिँ हाम्रो त्यो श्रीमानहरूबाट आउन पर्यो, जहाँ चाहिँ उनीहरूले पनि वा my
हजुरको कामलाई कतिको सहयोग गर्नुभएको छ? परिवारहरूबाट कस्तो सहयोग छ?
मेरो श्रीमान,
श्रीमान, छोराछोरी, परिवारको कस्तो सहयोग छ?
ओ my God, एकदम। म यहाँ जहाँसम्म आइपुगेँ, मेरो श्रीमान नभएको भए मैले नेपाली समाजलाई यसरी गर्न 100% दिनै सक्दिनँ थिएँ बहिनी।
हजुर।
मेरो बच्चाहरूले नगरेको भए टिकटक हुँदैन थियो। टिकटक नभएको भए म नेपाली परिवारलाई हरेक क्षेत्रमाबाट आउनुभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई बुझ्दिनँ थिएँ, किनभने जहाँ म हुर्केँ पाटन ढोका वाज it, त्यहाँ मात्रै हुर्केँ मैले, अरूतिर मैले बुझ्न सकिनँ, चिन्न पाइनँ, देख्न पाइनँ, किनभने हाम्रो समाजमा यो एउटै हो, this is our समाज भन्ने हुन्छ।
सीमित हुन्थ्यो हजुर। हजुर।
तर जति टिकटकबाट मैले नेपाली परिवारहरूलाई चिन्न पाएँ, धेरै सिक्न पाएँ बहिनी।
हजुर, यो काम गरिराख्दाखेरि यो सोसल मिडिया मार्फत जुन जनचेतना बनाउन, अब महिलाहरूलाई जुन एउटा सचेत बनाउने काम गरिराख्नुभएको छ, यहाँको अर्गनाइजेसनहरूको तपाईँप्रतिको हेर्ने दृष्टिकोण, सरसहयोग कस्तो छ, के छ हजुरलाई?
हजुर। दिदीबहिनी समाजलाई विथ अल ड्यु रेस्पेक्ट, म यहाँ दिदीबहिनी समाजबाट आउनुभएको भनेर भनेको छैन। म कहिले पनि मान्छेलाई चाहिँ पिपल प्लिज गर्दिनँ। म ब्रुटली अनेस्ट छु, किनभने म अनेस्टीको बाटोमा रहेसम्म मैले समाजलाई राम्रो गर्न सक्छु।
हजुर।
तर यहाँहरूको जुन मैले धेरैसम्म मैले फलो गरेको छु, हेरिरहेको छु, यहाँहरूको जुन वेजहरू छ नि, हम्बल वेमा काम गर्दै जाने, बढ्ता बोल्नु पर्दैन, लाइफ बचाउँदै जान सकिनु रहनु भएको छ, त्यो नारीहरूलाई बुझ्न सक्नुभएको छ, त्यो देख्दाखेरि गर्व लाग्छ।
हजुर।
तर धेरै जसो अरू अर्गनाइजेसनहरू जहाँ मैले रिच आउट गरेँ, उहाँहरूले गर्न सक्नुहुने कुराहरूमा चाहिँ मेबी you can help भन्दाखेरि त्यो चाहिँ मैले पाउन सकिनँ अनफोर्चुनेटली।
हजुर।
र जहाँ चाहिने हेल्पहरू त्यो नगएको देख्दाखेरि चाहिँ मन टुट्यो। त्यसैले पनि म अगाडि बढ्न चाहिँ मेरो लागि एक्लै भए पनि गर्न पर्यो।
जसरी दिदीबहिनी समाजले एउटा सानो अर्गनाइजेसन भएर पनि धेरै गर्न सकिरहेका छन् भने म पनि somehow with the inspiration probably I can be the voice also भन्ने त्यो इन्सपिरेसन त मैले दिदीबहिनी समाजबाट त पाएको रहेछु नि त। त्यो करेज, यस्तो खालको पोजिटिभ मान्छेहरू जब रोल मोडल बन्छन् लाइफमा, हामी जस्तो नारीहरूले पनि त्यो पोजिटिभ वेमा बढ्दाखेरि डोमिनो इफेक्ट भनेको त्यो पोजिटिभ इफेक्ट मैले पाएँ, त्यहाँबाट आएको पोजिटिभ इफेक्ट मैले त्यो डोमिनो भएर समाजमा ल्याउन सकेँ मेरो तर्फबाट पनि।
पाउनुभयो।
र अहिले धेरै दिदीबहिनीहरूले, दाजुभाइहरूले पनि भन्नुभएको छ, रानी दिदी you are the inspiration भन्दाखेरि यहाँबाट सुरु भएको पोजिटिभिटी मैले त्यहाँ त दिन सकेँ नि त भनेपछि yes, so I am very grateful है।
फलोवर्स, एज अ फलोवरको रूपमा गएर हजुरले inspiration भयो भन्ने।
मैले यहाँ दिदीबहिनी समाजमा आएर मात्रै भनेको होइन, म अरू कुनै ठाउँमा पनि प्रोग्रामहरूमा जान्न जहाँ I don't believe in it, तर यो मेरो कर्तव्य हो यहाँहरूको समक्ष आउन पाएँ, किनभने that's the least I can do for my role models.
थुप्रै पोडकास्टहरूमा मार्फत हजुरले, पोडकास्ट भन्दा नि हजुरको सामाजिक सञ्जालबाट चाहिँ आफूलाई पनि मानसिक र होइन शारीरिक थुप्रै समस्याहरू आयो भन्नुभएको थियो।
हजुर, यस,
त्यति धेरै समस्याहरू हुँदाहुँदै पनि होइन सामाजिक काम गर्न छोड्नु भएको छैन होइन। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने राम्रो काम गर्दा गर्दै पनि कसैको चित्त बुझिरहेको हुँदैन होइन, कसैलाई सबैको त चित्त बुझाउन सकिँदैन नि, नेगेटिभ कमेन्ट्सहरू पनि आउँछ नि होइन।
अफकोर्स।
ती कुराहरूले तपाईँलाई कतिको असर पार्छ?
बहिनी, सुरु सुरुमा गाह्रो हुँदो रहेछ यदि हामीले त्यस्तो खालको कुराहरूलाई हाम्रो दिमागमा पार्न अलाउ गऱ्यौँ भने।
गाह्रो हुँदैन त्यसमा?
भनेको चाहिँ उनीहरूले भनिरहेछ, ओ my God, उनीहरूले भन्दा आफूलाई डिमोरलाइज भयो भने मैले काम गर्न सक्दिनँ रहेछु, म बर्न्ट आउट हुँदो रहेछु र मैले गर्न पर्ने कुराहरू पनि छोडिदिउँ जस्तो हुँदो रहेछ।
सकिँदैन त्यहीँबाट।
तर मैले के रियलाइज गरेँ भने जब मेरो साथमा मेरो श्रीमान छ, मेरो छोरीहरूले मम तिमीले जे गरिरहेछ किप एट it, जब यो परिवार जो मेरो लागि एभ्रिथिङ हो उनीहरूले नै मलाई विश्वास गर्छ भने मलाई अरूको के मतलब, किनभने जसले मतलब गर्छन् इन अ पोजिटिभ वे उहाँहरूको लागि त म सदैव छु। तर त्यो नेगेटिभ कमेन्ट कहाँबाट आउँदो रहेछ भने जसले हामी जस्तो काम गर्ने मान्छेहरूलाई डिमोरलाइज गर्न चाहन्छन्, किनभने हामीले गर्ने कामहरू उनीहरूलाई असर गर्छ। जस्तो मैले डोमेस्टिक भायोलेन्सको बारेमा कुरा गर्दाखेरि मलाई किन हेट मेल आउँछ, किन ट्रोल आउँछ, उनीहरूले प्रब्लली आफ्नो घरमा त्यही कुरा गरेका छन् कि, किनभने त्यो दाजुभाइहरू त्यो दिदीबहिनीहरू जसले मलाई गाली गर्छन् उनीहरूको घरमा I wonder how they are treating their partners, right?
गरिरहेको छ। ए त्यो पनि हो नि। Treating their family होइन, Partners.
त्यसैले जति हेटर्स आयो मेरो लागि चाहिँ त्यो एउटा I'm doing a good job जस्तो लाग्न थाल्यो, किनभने जसले कुरा गर्दैन कामको बारेमा probably it's not reaching where it needs to be, होइन त। तर जति मान्छेले त्यस्तो खालको क्रिटिसिजम गर्छ भनेपछि मन त छोएको रहेछ नि त, it's करेक्ट, यस।
नेगेटिभ कमेन्ट्सहरूले पनि हजुरलाई चाहिँ इन्करेज गर्यो झन् कि के समथिङ गोइङ रङ भन्ने कुराहरू भयो।
अनि मैले चाहिँ yeah, and probably I'm on the right track, किनभने काम गर्न सकेको छु, त्यहाँबाट आएको आउटकमहरू त पोजिटिभ देखिरहेको छु, लाइफ बचाउन सकिरहेको छु भनेपछि कसैलाई धोका दिएको छैन।
तर एक दुईवटा कमेन्टहरू।
तर त्यहाँबाट आउने हेट मेलहरू या काम गर्न नसकोस् भन्ने त्यो प्रहारहरू त it's not making sense. र मेरो श्रीमानले के भन्नुभयो भने I think you doing a damn good job, keep at it भनेपछि मलाई के चाहिन्छ, ऊ नभएको भए त्यसपछि मेरो छोरीहरूले यो नगर, उनीहरूले विश्वास नगरे भए probably I would have given up.
श्रीमानको भूमिका पनि निकै हुँदो रहेछ है।
एकदम मलाई बचाएको उहाँले हो, उहाँ नभएको भए म I wouldn't be here today भनेपछि उसले र यस्तो राम्रो छोरीहरू हुर्काउन सक्यौँ उसले गर्दाखेरि पनि, किनभने उसले त्यो छोरीहरूलाई प्रेरणा दियो र उसले त्यो छोरीहरूलाई आमालाई रिस्पेक्ट गर्न सिकायो, जसरी मैले त्यो छोरीहरूलाई बाउलाई रिस्पेक्ट गर्न सिकाएँ।
सिकाउनु भयो।
भनेपछि जब हामीहरू एउटा टिम भएर त्यो बच्चाहरूलाई हुर्काउँछौँ, बाउको माया, बाउको इन्सपिरेसन, आमाको त्यो वार्मथ, एभ्रिथिङ पोजिटिभ भयो, छोरीहरू गज्जसँग हुर्किन सके भनेपछि त्यो रोल कति इम्पोर्टेन्ट रहेछ। आफूले भोगेँ, देखिरहेको छु बच्चाहरूमा कस्तो राम्रो प्रभाव भइरहेछ भनेपछि मैले फ्यामिली काउन्सिलिङ गर्दाखेरि बुवा आमाहरूलाई राखेर have you tried this भन्दाखेरि त्यो भनेको के हो? किनभने हाम्रो समाजले सिकाएको छैन, किनभने बुझेको छैन।
सोचाइ नै छैन। बुझेकै छैन, education छैन।
So why is it important for me to talk about it भन्दाखेरि अब if not me then who भन्ने क्वेसन आयो। त्यसैले अगाडि बढेँ।
एक्ज्याक्टली। अब्युज भन्दा फेरि केटी मान्छेलाई मात्रै हुँदैन नि, केटाहरू पनि हुँदैन नि त अहिले।
आमै, केटाहरूलाई कति हुन्छन् नि, मेरो घरमा आउनुहुन्छ।
अहिले धेरै भिक्टिमहरू त केटा मान्छेहरू पनि छन् नि त त्यसमा।
आमै, छन् नि, तर धेरै नारीहरू छन्। तर त्यो भन्दैमा पुरुषलाई नहुने होइन, देखा पनि छु, बचाएको पनि छु र राम्रो भएर गएको पनि देखेको छु, जहाँ त्यो हाम्रो बाबुहरू, हाम्रो भाइहरू, दाजुहरूले पनि त्यो सपोर्ट पाए, जहाँ चाहिँ प्रेसर नलिऊ, तिमी मात्र होइन, तिम्रो फ्यामिलीमा तिम्रो श्रीमती पनि छ, मिलेर लाइफ गर्ने हो भनेर उनीहरूलाई त्यो कम्युनिकेसन गर्न सिकाउँदाखेरि धेरै जसोको राम्रो भयो। धेरै जसोलाई त्यस्तो भायोलेन्सबाट, जहाँ नारीहरूले गर्ने भायोलेन्स पनि रोक्न सक्यो नि त।
हजुर। त्यो डोमेस्टिक भाइलेन्स भन्न साथै चाहिँ होइन, अब मान्छेले चाहिँ त्यो समाज बिगार्ने होइन, भाइलेन्सको कुरा गर्न साथै, वुमेनको कुरा गर्न साथै, यस्तो इस्युहरू आउन साथै चाहिँ के भन्छ भने समाज भड्काउने अथवा डिभोर्स गर्न खोज्ने होइन, छुट्याउन खोज्ने, फ्यामिली बिगार्ने भन्ने खालको एउटा नेगेटिभ vibes के नेगेटिभिजम नै बढी आउँछ कि कसरी बुझाउने होला समाजलाई?
Yeah, of course बहिनी। त्यो उनीहरूको ओल्ड ह्याबिट छ। त्यो ह्याबिटलाई हामीले अन्डु गर्नको लागि हामी जस्तो मान्छेहरूले त बोल्न पर्यो नि त।
बोल्नु पर्यो।
र उनीहरूले सिक्ने हो भने हामी जस्तो मान्छेले बुझाउँदाखेरि सुन्नुभयो भने हामीले हाम्रो पुरुषहरूलाई अट्याक गरेको छैन नि त।
अट्याक गर्ने कुरै छैन त्यसमा, कसैलाई पनि अब्युज गर्न, हिंसा गर्न हुँदैन, इल्डरली बच्चा कसैलाई पनि गर्न हुँदैन भनिन्छ नि त हामी त, हो नि।
छैन, नेभर। किनभने हामी मिलेर लाइफ गर्ने हो, होइन त बहिनी? तर बोल्दाखेरि सुन्न मात्रै सक्यो भने आफूले के गर्दाखेरि यहाँ यस्तो भएको रहेछ एक्सेप्ट गर्न पर्यो। जब मैले कसैलाई भन्छु, भाइ तिमीले यस्तो गर्दाखेरि उसलाई यहाँ रिस उठेको रहेछ या उसले यसरी इमोसनली यस्तो भएको रहेछ, तर यदि तपाईँले त्यो कुरालाई राम्रोसँग बोल्नुभयो भने प्रब्लली उहाँले सुन्नु सक्नुहुन्छ कि भन्दाखेरि त्यहाँ पनि रिलेसनसिपहरू राम्रो त भएको छ नि त।
हजुर। एक्ज्याक्टली।
भनेपछि बुझ्ने मान्छेले राम्रोसँग बुझाउन सक्यो र सुन्ने मान्छेले राम्रोसँग सिक्न सक्यो भने त समाजमा राम्रो अवेरनेस बढ्छ।
कस्तो राम्रो। एक्ज्याक्टली।
त्यो नै अनि त्यो एक्ज्याक्टली अनि आउने जेनेरेसनले पर्फेक्ट।
फ्यामिली राम्रो हुन्छ, समाज राम्रो हुन्छ, सबै कुरा राम्रो हुन्छ, एउटा ट्र्याकमा आउँछ। एक्ज्याक्टली।
भनेपछि मेरो लागि चाहिँ घर घरबाट हामीले राम्रो गर्न सक्यौँ भने समाजमा फैलिन्छ, समाज राम्रो भयो भने कम्युनिटी, कम्युनिटी राम्रो भयो भने देश, अनि देशले मिलेर दाजुभाइ दिदीबहिनी मिलेर देश गर्न सक्यो भने हामीलाई कसरी कसले छुन सक्छ?
सक्नु पऱ्यो। कस्तो राम्रो कुरा, देश सबै कुराहरू हुन्छ, त्यसै राम्रो भयो।
देश त राम्रो हुन सक्दैन। त्यही भएर हाम्रो देशमा पनि नराम्रो यो नेगेटिभहरू चाहिँ हाम्रो बानी बस्यो, हामीले एक्सेप्ट गऱ्यौँ। तर यस्तो गाली गर्ने मान्छेहरूले तिमीले गर्दाखेरि देश भ्रष्ट भयो, तिमीले गर्दाखेरि नारीहरूले बोल्न सिके, या त्यो किन?
त्यही कुरा कन्टिन्यू भयो, अरूलाई आरोप लगाउने बढी उ भयो, आफूमा चाहिँ आफू आफ्नो कमजोरीहरू चाहिँ खोतालिएन।
किनभने एकदम अनि एक्सेप्ट नगर्ने कि मैले पनि यो गर्नु नहुने रहेछ, तर मेरो रिस मैले कन्ट्रोल नगर्दाखेरि यो, तर त्यो रिस कहाँबाट आयो त? उसलाई परेको ट्रमाबाट हुनसक्छ।
कस्तो राम्रो राम्रो कुराहरू गर्न, कस्तो सुनिराखौँ जस्तो के हुन्छ नि, काहीँ ब्रेकै नगरिकन सुनिजाउँ जस्तो लाग्ने।
Thank you.
अब हामी यो अहिले 16 days activism against gender based भाइलेन्सको सिलसिलामा छौँ होइन, के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर
अहिले ग्लोबल क्याम्पिङ भइरहेछ होइन, यसमा थुप्रै कार्यक्रमहरू भए, नेपाली समाजमा पनि भए होइन, इन्टरनेसनल लेभलमा पनि भइरहेका छन्।
या हजुर हजुर हजुर।
यो भिक्टिमहरूलाई अथवा होइन, अथवा समाजलाई अथवा कम्युनिटी लिडर्सहरूलाई, कम्युनिटीलाई के खालको सन्देश दिन चाहनुहुन्छ?
के भन्न चाहन्छु भने अवेरनेस नेपाली समाजमा हेर्दाखेरि भएको छैन, अझ बढाउन पर्यो।
कसरी बढाउने होला, कसरी सकिन्छ होला?
कसरी? जति बोल्यो त्यति मान्छेले सुन्छन् र परेको भिक्टिमहरूले पनि नो मोर भन्न पर्यो। समाजले उहाँहरूलाई सपोर्ट गर्न पर्यो, न कि आफ्नो परिवारमा कसैले एउटा let's say नारीलाई नराम्रो गरिरहेछ, जस्तो मैले आफ्नो परिवारमा देखेँ, राइट?
हजुर।
तर सबैले देखिरहेछन्, सुनिरहेछन्, बोलिदिनु त पऱ्यो नि, अह उनीहरूले फेरि हामीसँग रिसाउँछन् भन्दाखेरि हामीले आफ्नो बारेमा सोचिरहेछौँ, न कि त्यो भिक्टिमको बारेमा।
हेर्नु पर्यो, वाच गर्नु पर्यो, बोलिदिनु पर्यो।
त्यो भिक्टिम भोलि यो संसारमा रहँदैन, अनि त्यसपछि रोएर के काम?
केही काम छैन।
तर बाँच्दाखेरि हामीले अरूलाई मतलब नगरिकन त्यो भिक्टिम नै हो मेरो प्रायोरिटी भनेर उसको साथमा उभिँदाखेरि उसलाई नराम्रो गर्ने प्रेडेटर्सहरू, डोमेस्टिक भायोलेन्सहरू गर्ने प्रेडेटर्सहरू त यत्तिकै बिलाएर जान्छ र त्यो भिक्टिमले सास पाउँछ, सहारा पाउँछ, जहाँ चाहिँ ए यो परिवारको यो मान्छेले त मलाई सपोर्ट गर्यो भन्दाखेरि के हुन्छ, फर्स्ट टाइम एउटा होप आउँछ।
है। हजुर। हाम्रो यो कार्यक्रमको नाम चाहिँ बियोन्ड ह्याप्पिनेस भनेर राखेका छौँ होइन।
हजुर,
हाम्रो दुई तिनवटा एपिसोडहरू पनि आइसकेको छ, हेर्नुभएको छ है?
हो, हेरेछु, एकदम राम्रो छ, keep up the good work.
हजुर। अनि यो खुसी के रहेछ ती हजुरलाई सोध्न मन लाग्यो कि?
खुसी मेरो लागि चाहिँ जति सक्छ कम्युनिटीलाई चाहिँ दिन पर्दो रहेछ।
कम्युनिटीलाई आफू खुसी हुनलाई चाहिँ के गर्नु पर्दो रहेछ?
आफूलाई खुसी राख्न पर्यो भनेको चाहिँ आफूलाई एकदम राम्रोसँग माया गर्न पर्यो।
आफैले आफूलाई।
म मेरो श्रीमानलाई भन्दा पनि, मेरो बच्चाहरूलाई भन्दा पनि आफूलाई माया गर्छु बहिनी। सुन्दाखेरि वाट भन्छन् मान्छेहरूले, तर जब मैले त्यो माया सेल्फ केयर गर्छु, आफूलाई एकदम राम्रोसँग रिस्पेक्ट गर्छु, एकदम केयर गर्छु, वक गर्छु, राम्रो खान्छु, म आफूलाई एकदम गजबसँग नम्बर 1 प्रायोरिटी, त्यो मैले माया भनेको त्यहाँ बुझ्छु खुसी।
खुसी त्यहीँ छ।
किनभने जब मैले मेरो आत्मालाई रिस्पेक्ट गर्छु, त्यो माया म बुझ्छु। अनि त्यो माया जब मैले श्रीमानलाई दिन सक्छु अनि बच्चाहरूलाई दिन सक्छु, मेरो घर त राम्रो भयो नि त। तर जब म खुसी छैन तर अरूलाई खुसी पार्न चाहन्छु भने मैले त्यो खुसीको मतलबै बुझेको छैन। बाहिर गर्न सजिलो हुन्छ, तर भित्र नै तपाईँले त्यो खुसी बुझेको छैन भने how can you understand pain?
के हो त त्यो? भौतिक हो कि आध्यात्मिक हो कि कस्तो खालको हो त्यो खुसी चाहिँ?
Spiritual, everything, emotions.
Everything emotion.
आफूलाई किनभने मैले चाहिँ कसरी देखेँ भने अब धर्मात्मा एकदम रिलिजियस फ्यामिलीमा हुर्केँ म होइन, सबैतिर हाम्रो नेपाल त एकदमै हाम्रो भगवान् भनेपछि एकदम पूजाआजा गर्ने देश हो, एकदम राम्रो।
हजुर हजुर।
तर धेरै मान्छेहरू यस्तो हाम्रो परिवारमा पनि आत्मा भनेको भगवान् हो भन्छन्, सुनेको छु बच्चादेखि। मन्दिर जान्छौँ हामी होइन, धेरै गर्छौँ, तर त्यो भित्र भएको आत्मा भगवान् होइन त जस्तो लाग्थ्यो मलाई।
तर आफूले आफूलाई चाहिँ बुझेका हुँदैन।
किनभने मान्छेहरूले नराम्रो बोलिरहेका छन्, नराम्रो कुरा गर्छन्, हेपिरहेछन्, त्यो आफ्नो आत्मालाई पनि त हेप्या हो नि। जब आत्मालाई हामीले यस्तो नराम्रोसँग हेप्छौँ भने
ह्याप्पी गरिरहेको हुँदैन। आफूले आफूलाई भन्न खोज्नुभयो।
राइट, you know भन, त्यो गर्दाखेरि हामीले जब भित्रको आत्मालाई हामीले पूजा गर्दैनौँ, दिमाग एकदम नराम्रोसँग चल्दो रहेछ।
हजुर हजुर।
त्यसैले मेरो लागि चाहिँ स्पिरिचुअल हिलिङ भनेको चाहिँ यो आत्मालाई मैले एकदम रिस्पेक्ट गर्दाखेरि त्यहाँबाट आएको एनर्जी चाहिँ मैले पास अन गर्न सक्छु, किनभने सत्यको मार्ग त्यहाँबाट आउँदो रहेछ, त्यो चाहिँ भोगेको भयो।
हजुर। पास गर्ने त्यही नै खुसी हो भन्न खोज्नुभयो। खुसी भन्ने त्यहाँबाट भन्नुभयो।
त्यसैले मेरो लागि खुसी भनेको चाहिँ यहाँ एकदमै कन्टेन्टमेन्ट र मैले आज गरेको कुराहरूमा के नराम्रो छ कि भनेर चाहिँ म एकदम असेस गर्छु, किनभने आफूलाई एनालाइज गर्दा अरूलाई एनालाइज गर्न सकिन्छ।
हजुर हजुर। एकदमै रमाइलो कुरा भयो। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
Thank you. हजुर,
यो हाम्रो बियोन्ड ह्याप्पिनेस कार्यक्रममा के सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
अवेरनेस बढाइरहनु होला बहिनी। यो प्लेटफर्मले गर्दाखेरि धेरैले सुख पाउँछन्, एजुकेसन पाउँछन्, भिजन पाउँछन् र ए ममा पनि के छ कि त्यहाँ फिक्स गर्ने हो कि अरूलाई गर्ने अगाडि भन्ने त्यो सोच आयो भने समाजमा पोजिटिभिटी बढ्छ होइन। सो यहाँहरूले जे गरिरहनु भएको छ नि, thank you, किनभने यसले पनि कम्युनिटी राम्रो हुनसक्छ र भइरहेको छ।
Thank you so much दिदी, एकदमै blessed to have you here है।
So thank you so much यो platform दिनुभयो,
आजको कार्यक्रम यही समाप्त भएको जानकारी गराउँदै कुराकानीलाई यहीँ टुङ्ग्याउँछ है त।
एकदम thank you, एकदम thank you.
हस्, thank you, thank you.
हवस् त, thank you बहिनी for having me.